यति गर्नुपर्छ पनि हो दाइ।
मेरो त सबै हरियो सेतै सेतै थियो क्या हो।
यत्रो माथि लाउने।
मेरो त भयो।
मेरो त फुस्किया फुस्किया छ यहाँ।
चेप्ने हो कि के गर्ने हो?
मजा बाला रे गोली हो।
के राम्रो के
बराबर धेरै लामो निकाल्नु न।
सर्ट च्याप्ने हो। सर्ट च्याप्नु हुन्छ पर्दैन यो। खोल्ने त्यहाँ भित्र आउनु।
प्रदीप दाइ मिलाउँदा मिलाउँदै
क्रम भाइ, कस्तो महसुस भइरहेछ चौधरी भन्दाखेरि आज?
कुन ड्रेस हो यो भनिदिनु न।
राखिदिनु न हजुरले।
कुन ड्रेस हो यो भन्नु त।
कुन ड्रेस हो यो?
यो चौधरी जस्तो लागिरहेको छ है।
यसमा कस्तो महसुस भइरहेछ चौधरी ड्रेस
महसुस त आज एकदम गाह्रो पनि भनौँ, एकदम रमाइलो पनि।
अनि मौसमको अनुसार यो ड्रेस ठिकै हो त?
मौसम अनुसार त ठिकै होइन नि यो।
अनि कस्तो लाउँदा ठिक हुन्छ तपाईँलाई? जाकेट?
जाकेट लगाएर आफ्नो ड्रेस लगाउँदा ठिक हुन्थ्यो होला।
भनेपछि तपाईँ अहिलेसम्म चौधरी बन्नु भएको थिएन?
बनेको थिएन, फर्स्टचोटि।
फर्स्टचोटि हो।
अरू अनेक बनियो, माछी बनियो, के के बनियो, के के बनियो, चौधरी फर्स्टचोटि हो।
वेशभूषा चौधरी थारू समुदायको वेशभूषा राम्रो लाग्छ कि कस्तो लाग्छ?
एउटा फेटा देऊ न मलाई।
बोल्नै भएन।
घाम पार्नु खलाएर तिनवटा गुठन हो माघीसम्म। मौसममा पनि केही भनेको छैन। त्यसपछि बरु यो साल
समाते तर
धेरै भन्दा नि धेरै इष्ट हो रे पानीले।
हाम्रो
पछाडि थोरै पछाडि।
धेरै नलाको यार, केटालाई निमोनिया पक्रियो भने फेरि मलाई असर हुन्छ।
ए अँ।
अहिलेको जाडोमा चाहिँ
तपाईँले डाइलग।
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईले हेर्दै हुनुहुन्छ एसटीके अनलाइन खबर र एसटीके अनलाइन खबरमा म छु कृष्णा। आज हामी सुटिङ स्थानमा आइपुगेका छौँ। यो चाहिँ चितवनको सौराहा हो र यहाँ सुटिङ भइरहेको छ। गाना छ पहाडी भटिनिया, जसको सिङ्गर हुनुहुन्छ नरेश जोगी, सिङ्गर तथा कम्पोजर एभ्रिथिङ उहाँ नै हुनुहुन्छ। ओके, हामी उहाँसँग कुराकानी गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार नमस्कार, S3K online खबर परिवारलाई
कस्तो भइरहेछ सुटिङ? यस्तो माहौल छैन, पानी पनि परिरहेको छ, कस्तो भइरहेछ?
कस्तो हुनु हेर्नु न, चिसो चिसो छ, ठन्डी ठन्डी मौसम छ, कामहरू द्रुत गतिमा भइरहेछ भनौँ, रमाइलो पनि छ, पानी पनि परिरहेछ, जे होस् राम्रो छ।
कस्तो छ यो? तपाईँलाई के लाग्छ यो गानाको बारेमा अलिकति जानकारी पाउन?
यो गीत थारु गीत भनौँ न होइन, अब हाम्रो पश्चिमको थारु भाषाको गीत पहाडी बठिनिया अब एउटा सिक्वेन्समा बनाएको थियौँ। जे होस् कामहरू राम्रो भइरहेछ, पानी परे पनि कामहरू गर्दैछौँ। एकदमै चर्चित नायक नायिका फिल्मको, नेपाली फिल्म इन्डस्ट्रीको नायक नायिकाहरूसँग काम गर्दैछौँ। एकदम रमाइलो भइरहेछ, नयाँ नयाँ अनुभव पनि आइरहेछ, सबै चिज भइरहेछ, जे होस् रमाइलो रमाइलो भइरहेछ।
पानी पनि परिरहेको छ, पानीले पनि एकातिर च्यालेन्ज गरिरहेछ होइन, हजुरहरूले पनि च्यालेन्ज गरिरहनु भएको छ, कसले जित्छ जस्तो लाग्छ?
अब हामी त जितिसक्यौँ नि, 50% कामहरू भइसकेको छ अहिलेसम्म होइन, कामहरू हुँदैछ अझै पनि, पानी पनि परिरहेछ, काम पनि हुँदैछ। जे होस् पानीमै काम गर्दैछौँ अहिले, झन् पानीसँग च्यालेन्ज लिनलाई होइन, जे होस् राम्रो भइरहेछ कामहरू, एकदमै राम्रो भिडियो पनि बन्छ जस्तो लागेको छ। अब किन भन्दाखेरि एकदम अब चर्चित नायक अब पल शाहजी हुनुहुन्छ, अनि वर्षा राउतजी हुनुहुन्छ चर्चित नायिका, उहाँहरूसँग काम गर्न पाउनु नै मेरो लागि पनि एउटा ठुलो सौभाग्यको कुरा हो होइन। मेरो गीतमा एउटा थारु भाषाको गीतमा मैले उहाँहरूलाई खेलाउन पाएको छु। उहाँहरू एउटा फिल्म इन्डस्ट्रीको हस्तीलाई, नेपाली फिल्म इन्डस्ट्रीको हस्तीलाई एउटा थारु भाषा बोल्न लगाइरहेको छु, त्यसमा म एकदमै गर्व लागिरहेछ, खुसी पनि छु, एकदमै त्यही छ।
हजुरले फर्स्टमा चाहिँ यो पहाडी बठिनियाको जुन पोस्ट गर्नुभएको थियो यो थारूको विभिन्न सामाजिक सञ्जालमा होइन, त्यसमा चाहिँ विभिन्न कमेन्टहरू आइरहेको थियो कि के कमेन्ट आइरहेको थियो भनेपछि तपाईँले थारू गानामा त थारूलाई पो चान्स दिनुपर्छ भनेर, तपाईँ यसको बारेमा के भन्नुहुन्छ?
यस्तो छ अब होइन, अब मान्छेको हेर्ने दृष्टिकोण, बोल्ने दृष्टिकोणहरू हरेक तरिकाको हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। तर मेरो चाहना कस्तो छ भने मैले चाहिँ यो गर्नुको मुख्य कारण के हो भनेपछि मेरो थारु भाषा नेपाली फिल्म इन्डस्ट्रीमा छिरोस्। एउटा जस्तै मधेसी भाषा छिरिसकेको छ एउटा फिल्म इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसरी नै मेरो थारु भाषा पनि एउटा नेपाली फिल्म इन्डस्ट्रीमा छिरोस् र मान्छेले थारु भाषा पनि ए हुँदो रहेछ है, थारु गीतमा नेपाली फिल्मका नायक नायिकाले पनि खेल्छन् भन्ने एउटा उदाहरण दिनको लागि मैले यो काम गरेको छु होइन। अब कमेन्ट त अब गर्ने मान्छेले कस्तो कस्तो गरिन्छ, अब कसले नेगेटिभ लिन्छ, कसैले पोजिटिभ लिन्छ भनौँ, त्यो त भइ नै रहन्छ त्यो कुराहरू।
हजुरले विभिन्न हिट सङहरू दिनुभएको छ होइन, र धेरैलाई पनि स्थान दिनुभएको छ, नेपाली र थारू इन्डस्ट्रीको सबै गानाहरू गाउनुहुन्छ, कसरी भ्याइरहनु भएको छ यसको बारेमा?
अब मेरो अब म अब किन भन्दाखेरि आफ्नो जिन्दगी नै अहिले गीत सङ्गीतमै समर्पित गरेको छु। मेरो पेसा भनौँ, अब व्यापार भनौँ नै त्यही छ भनौँ न अहिलेको अवस्थामा होइन। त्यसैले गर्दाखेरि अब राम्रो गर्नेलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, दिइरहेको पनि छु, दिइरहने छु। अन्य समयमा यो चिसोले गर्दाखेरि अलिकति त्यस्तै भएको छ। जे होस् सक्ने सहयोग सबैलाई गर्नुपर्छ भन्ने मेरो मान्यता हो, त्यही कारणले त्यही अनुसार गरिरहेको छु, सबैलाई साथ दिनुपर्छ भनेर त्यही लागि परेको छु।
एउटा क्वेसन है, जुन तपाईँले यो म्युजिक भिडियो अहिले यहाँ गरिरहेको छौँ, अहिले हामी चितवनमा छौँ है, चितवनमा जुन गरिरहनु भएको छ यो म्युजिक भिडियो अरू ठाउँमा पनि त गर्न सकिन्थ्यो, चितवनको त्यस्तो के विशेषता छ जस्तो लाग्छ?
हजुर। अब यस्तो छ, अब चितवन एउटा पर्यटकीय स्थल पनि हो। अब भिजिट नेपाल 2020 पनि आउँदैछ। यो ठाउँलाई, यो पनि एउटा मेरो थारु समुदायको ठाउँ हो, यो ठाउँ गर्नु र त्यहाँ गर्नु प्लस एउटा कस्तो भने चाहिँ अब कलाकारलाई पनि म्यानेजमेन्ट गर्न अलि अब काठमाडौँबाट यहाँ आएर काम गर्न अलि सहज भएको कारणले गर्दा पनि हो र अब एउटा थारु बस्तीमै गरौँ न, थारु गीत हो, अब के पूर्व के पश्चिम होइन, थारु बस्तीमा गर्दाखेरि एउटा आफ्नो कल्चरहरू देखियोस् भनेर म एउटा के चाहन्छु भन्दाखेरि एउटा नेपाली फिल्म इन्डस्ट्रीको कलाकारलाई थारु कल्चरहरूसँग एउटा परिचित पनि गराउन चाहेको छु मैले यसमा होइन। त्यसले गर्दाखेरि एउटा राम्रो, यसले राम्रो मतलब उदाहरणीय काम जस्तो पनि भएको छ र सबैले राम्रो रेस्पोन्स पनि दिनुहुन्छ भनेर यो एउटा पर्यटकीय स्थलमा चितवनको थारु बस्ती भएको ठाउँमा भनौँ न हामीले सुटिङ गरेको छौँ भनौँ।
ओके, हामी अगाडिको प्रोजेक्ट चाहिँ के छ र यो गीत चाहिँ कहिले दर्शकहरूले हेर्न पाउनुहुनेछ?
यो गीत सकेसम्म हामीले यो माघीभन्दा अगाडि नै रिलिज गर्ने सरी तयारीमा छौँ होइन। यसपछिको प्रोजेक्ट पनि मेरो दुईवटा छ, एउटा सुजन मार्फा र अलिसा राईसँग गर्ने कुरा हुँदैछ, तर अलिसाजीले अलिकति टाइम दिनुभएको छैन, त्यो पनि काम गर्ने तयारीमा हुँदैछ। त्यसपछि अन्य कामहरू पनि टन्नै छन्, कामहरू त भइ नै रहेको छ भनौँ न, हुँदैछ, कामहरू चल्दैछ।
अब माघी आइरहेको छ, केही शुभकामना पनि दिने कि?
माघीको सम्पूर्णलाई शुभकामना, नयाँ हाम्रो थारूहरूको नयाँ वर्षको सम्पूर्णलाई शुभकामना। अनि एउटा अर्को के भन्न चाहन्छु भन्दाखेरि हामीले एउटा कुरामा चाहिँ म माफी माग्न चाहन्छु हाम्रो दर्शक श्रोताहरूबाट, किन भन्दाखेरि मैले यो गीतमा के के अधिकारी खेलाउने एनाउन्समेन्ट गरेको थियो हामी सबैले होइन, तर उहाँको टाइम नमिलेर उहाँको सुटिङको भिसा चाँडो लागेको कारण मतलब बाहिर जानुपर्ने भएको कारणले गर्दाखेरि र हामीले यो गीत सरी माघीभन्दा अगाडि नै रिलिज गर्नुपर्ने भएको कारणले गर्दाखेरि नै हामीले चाहिँ यो डिसिजन लिन पुग्यौँ। र जे होस् उहाँ पनि अब वर्षाजी पनि एकदम राम्रो गर्नुहुन्छ, माया गरिदिनु होला सम्पूर्णले। पल शाहजी र वर्षाजीको जोडीलाई थारू गीतमा पहिलोचोटि खेलाउन कोसिस गरेको छौँ। यो कोसिसलाई तपाईँहरूको माया र साथ र सपोर्टको एकदमै खाँचो छ, सपोर्ट गर्नुहोला।
धन्यवाद नरेशजी। एकचोटि गाना गाउँ अनि त्यसपछि हामी
अब रुगा लागेको छ, अब यही गीत गाउँछु। बजिरहेको छ ब्याकग्राउन्डमा पनि। मुसु मुसु हाँसुना थारू भाषा नै बुझ्न ओ पहाडी बठिनिया, चोखो माया लाएर सँगै भागम भन्छिन् हो पहाडी बठिनिया, पहाडी बठिनिया, पहाडी बठिनिया, मोर दिल चुरा के तु जैबो कहाँ, तु जहाँ जैबो मै आइबु वहाँ। यही हो, यो गीत हो। अब
कसैले दिल चोर्यो कि चोरेन भनेर हामी नेक्स्टमा अफकोर्स पनि सोध्छौँ होइन, अहिले चाहिँ हामी अरूबाट पनि लिन्छौँ।
ठिक छ।
Thank you so much यो आफ्नो अमूल्य समय दिनुभएकोमा। Thank you so much नरेशजी।
भर्खर भर्खर पहाडबाट तराई झर्दा कस्तो फिल भइरहेछ?
हामीलाई एकदमै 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 ह्याप्पी फिल भइरहेको छौँ हामी।
एकदम खुसी छौ नि? यो ड्रेस लगाएर यो यसमा डान्स गरेर खुसी छौँ नि हामी।
एकदमै सिधा सिधा बाटो रहेछ यहाँ। पहाडमा एकदमै ढुङ्गा मुढा बोक्न पर्थ्यो, यहाँ आएपछि एकदमै खुल्ला खुल्ला छ, एकदमै धेरै खुल्ला खुल्ला छ।
ल ठिक छ।
अरू दिन जे भए पनि आज चाहिँ यो ड्रेसमा लाएर आज थारू चाहिँ देखेको खुसी छ।
थारू जस्तो बनिएको छ, खुसी लाग्यो।
यो ड्रेस लगाएर कस्तो फिल भइरहेछ जनता जान्न चाहन्छन्। हेलो हेलो,
यो ड्रेस लगाएर कस्तो फिल भइरहेको छ?
यो ड्रेस लगाएर कस्तो फिल भइरहेछ जनता जान्न चाहन्छन्।
एकदमै राम्रो, तर जाडो एकदम छ। जाडोले
ल ठिक छ, ठिक छ।
पहाडी बठिनिया मोर दिल चुरा के तु जैबो कहाँ, तु जहाँ जैबो मै आइबो वहाँ, तु जहाँ जैबो मै आइबो वहाँ, तु जहाँ जैबो मै।
अझै हो यहाँ खाली देखिन्छ। नानीहरू सिधा बस्नु। यिनीहरूलाई अझै यताबाट जानुपर्छ क्या, यो बिजुलीबाट खाली देखिन्छ जस्तो लाग्यो।
तू जइबो कहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ। भर्खर भर्खर पहाडबाट पहाडी बठिनिया, पहाडी बठिनिया, पहाडी बठिनिया, मोर दिल चुरा के तू जइबो कहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ, तू जहाँ जइबो मैं अइबो।
केमा हाल्ने दाइ?
पहाडी बठिनिया, पहाडी बठिनिया, पहाडी बठिनिया, मोर दिल चुरा के तू जइबो कहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ, तू जहाँ।
के अरे गरिरहने भोलि बिहान भयो।
म त एकदम देखिरहेको छु नि।
पहाडी बठिनिया, पहाडी बठिनिया, मोर दिल चुरा के तू जइबो कहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ, तू जहाँ जइबो मैं अइबो वहाँ।
फेरि फेरि फेरि
के भयो? तेल आउँछ क्या? कसले?
उहाँले हात तानेर जबरजस्ती लान खोज्नुहुन्छ टक्क, अनि रिसाएर टक्क यो गरेर टक्क यता आउट जान्छ। एकछिन बजाउ भयो।
सँगसँगै जिउने मर्ने कसम खाउला, यसपालिको लगनमा डोली चढाउला हो पहाडी बठिनिया।
पहाडी
त्यो यति मात्र बिट आउँछ।
गएपछि पहाडी बटनिया
गएपछि नि त, त्योभन्दा पहिला डोलीमा हुन्छ।
लैजाउला लैजाउला हो पहाडी बटनिया। रेडी साउन्ड।
भयो।
यस्तो टाइट बटन दाइ।
सँगसँगै जिउने मर्ने कसम खाउला, यसपालिको लगनमा डोली चढाउला हो पहाडी बठिनिया। सँगसँगै जिउने मर्ने कसम खाउला, यसपालिको लगनमा डोली चढाउला हो पहाडी बठिनिया, पहाडी बठिनिया।
मान्छे मान्छे।
पति भनेको पति भने नि।
रेडी ल्याऊ।
सँगसँगै जिउने मर्ने कसम खाउला, यसपालिको लगनमा डोली चढाउला हो पहाडी बठिनिया, पहाडी बठिनिया। सँगसँगै जिउने खाउला, यसपालिको लगन पहाडी बठिनिया। मनमा सजा पहाडी बठिनिया, मोर दिल चुरा के तू जइबो कहाँ, तू जहाँ जइबो मैं आइबो वहाँ, तू जहाँ जइबो मैं आइबो वहाँ।
क्यामेरा दह्रो छ हो। यो सर्ट लिनु त म बिर्सेको यार।
ल क्या होइन, नकाट्ने, किन काट्ने?
खाउला यसपालिको लगनमा डोली चढाउला हो पहाड खाउला, यसपालिको लगनमा डोली चढाउला हो पहाडी बठिनिया।
म डल्लो।
मनमा सजाए तिम्रै पछि लाए भन्छन् है पहाडी बठिनिया।
ठिक थियो, के फरक पर्छ, यतातिर थिएँ नि त म।
जिउने मर्ने कसम खाउला, यसपालिको लगनमा डोली चढाउला हो पहाडी बठिनिया। मनमा सजाए तिम्रै पछि लाए भन्छन् है पहाडी बठिनिया, हो पहाडी बठिनिया, पहाडी बठिनिया, पहाडी बठिनिया,
पाइसक्यो उसको होइन, बस। अहिले ओभरल्याप भएको, ओभरल्याप नभएको भए चाहिँ उके मानिन्थ्यौँ।
दिदी अलि यता च्यापेर आउन दिदी।
पहाडी बठिनिया। मनमा सजाए तिम्रै पछि लाए भन्छन् है
ल जाउँ।
जिउने मर्ने कसम खाउला, यसपालिको लगनमा डोली चढाउला हो पहाडी बठिनिया। मनमा सजाए तिम्रै पछि लाए भन्छन् है पहाडी बठिनिया, हो पहाडी बठिनिया, पहाडी बठिनिया, पहाडी बठिनिया, मोर दिल चुरा के तू जइबो कहाँ, तू जहाँ जइबो मैं आइबो।
ठिक छ मनोज।
सँगसँगै जिउने।
हुन्छ।
कटिङ काट, एउटा कटिङ काट।
अहिले चाहिँ एकैचोटि छोरीसँग सोध्छु भनौँ।
अहिले त छोरी छ।
मनोमा सर फिक्स याद भएको।
यो उठाउनुपर्छ नि।
वर्षादी।
माया सँगै।
के धमा त नि अरे यस्तै झाबा।
माया सँगै।